अनि यत्रो ठुलो पार्टी अनि देशको प्रधानमन्त्री भइरहेको पार्टीले यस्तो व्यवसायमा यस्तो खालको विवादास्पद गतिविधि र मुद्दा मामिला भएको बेला यस्तो गर्यो भने र हाम्रो देशमा साँच्चीकै भन्ने हो भने अहिले जस्तो भ्रष्टाचारको जुन यो जताततै कुप्रभाव छ, बिचौलियाहरू दलालहरूको कुप्रभाव छ, राजनीतिक दलको उच्च नेतृत्व व्यक्तिगत स्वार्थमा जुन चुर्लमुट भएको छ त्यसमाथि पनि यसले ठाउँ ठाउँमा सशक्त प्रहार गर्छ। यसले हाम्रो देशको जुन अहिलेको समसामयिक स्थिति छ, जसरी देशबाट जनशक्ति पलायन भइराखेको छ र त्यसको जुन गम्भीर पारिवारिक असर छ त्यसलाई यसले सजीव रूपमा चित्रण गर्छ। यसलाई राजनीतिक रूपमा हेर्ने हो भने कसरी हाम्रो देशको राजनीति विभिन्न तह कसरी भ्रष्टाचारमा निर्लिप्त भएर त्यसले कसरी प्रशासन यन्त्रलाई बर्बाद गरिरहेको छ भन्ने देखाउँछ। र प्रशासन यन्त्रको दृष्टिकोणबाट हेर्ने हो भने कर्मचारी प्रशासनभित्र कस्तो खालको भ्रष्टाचारका प्रवृत्तिहरू छन् र सङ्गठनको नाममा त्यसले पार्ने कुप्रभाव कस्तो छ भन्ने कुरालाई त्यसले एकदमै सटिक रूपमा प्रस्तुत गर्छ। र त्यसको साथसाथै जुन पृथ्वीनारायण शाहलाई प्रतीक बनाएर र पृथ्वीनारायण शाहको वंश भावनाले उसले घुस खाने र लिने दुवै देशका शत्रु हुन् भन्ने जुन दिव्योपदेश थियो त्यसको सामूहिकता आज कति महत्त्वपूर्ण छ भन्ने कुरालाई एउटा देशभक्तिपूर्ण भावनाबाट यसले सशक्त रूपमा प्रस्तुत गरेको छ। र आज जसरी हाम्रो देशमा 1 करोडभन्दा बढी मान्छेहरूले देश छोडिसकेका छ, हाम्रो एक तिहाई जमिन बाँझो छ र करिब करिब सरकारी तथ्याङ्क बमोजिम 75 लाख मध्ये 5 लाख घरहरूमा मान्छेहरू छैनन्। आज युवा पङ्क्ति खास गरी किशोरहरू किशोरीहरू कोही पनि देशमा बस्न मानिरहेका छैनन्। उनीहरूको लागि हेर आफ्नो देश भनेको कति महत्त्वपूर्ण हुन्छ र कसरी पुर्खाहरूको एउटा इतिहासलाई जोगाउनुपर्छ भन्ने यसले एकदमै बलियो सन्देश दिन्छ। यस अर्थमा यो चलचित्र अब मनोरञ्जनको दृष्टिकोणबाट अब दीपकजी, निर्मलजी, दिपाश्री, माग्ने बुढोले खेलेपछि यसै पनि उहाँहरूको जुन कलाकारिता छ त्यो राष्ट्रिय स्तरमा स्थापित कलाकारिता हो र त्यसबाट श्रोता दर्शकहरू यसै नै मन्त्रमुग्ध भइ नै हाल्छन्। तर यसको साथसाथै अघि तपाईँले जुन भन्नु कसरी हेर्ने भन्ने कुरामा मैले यसलाई सामाजिक, राजनीतिक, यसको प्रशासनिक दृष्टिकोणबाट र हाम्रो राष्ट्रको समग्र यो परिस्थिति, आर्थिक स्थिति, त्यसले पार्ने परिवारमा पर्ने प्रभाव सबै दृष्टिकोणबाट यसले एउटा सशक्त सन्देश दिन्छ र मलाई लाग्छ यसबाट केही न केही शिक्षा आजको विशेष गरी युवा पङ्क्तिले प्राप्त गर्छ कि भन्ने आशा गर्न सकिन्छ।
सरले झन्डै 2.5 घन्टा रन टाइमको फिल्ममा भीम सरले सबैभन्दा बढी कुन एलिमेन्ट्समा चाहिँ पक्षमा चाहिँ इन्जोय गर्नुभयो फिल्म हेरिरहँदा? के कुराले तपाईँको मन जित्यो?
मैले यसमा तपाईँले त्यो इन्जोय भने यसमा के कुराबाट मलाई बढी मनोरञ्जन भयो भन्ने भन्दा पनि मैले सुरुदेखि अन्तिमसम्म यसलाई अब म त विभिन्न जिम्मेवारीमा बसेको हुनाले त्यो उहाँको चलचित्रले मलाई त्यो मलाई या मनोरञ्जन गरेर हेर्ने भन्दा पनि मलाई त्यो प्रशासन मन्त्री हुँदा पार्टी त्यहाँ कसरी दलाल बिचौलियाहरूको भूमिका मैले जे देखेँ मलाई त्यता पो लग्यो त्यो चलचित्रले। यहाँ बसेर कुर्सीमा बसेर चाहिँ मनोरञ्जन आनन्द लिने भन्दा मलाई त्यो घटनाक्रम र त्यो देशको स्थितिको तर्फ लग्यो क्या। अहिले नै भन्नुहोस् न राजनीतिक दलका हामी जे जति कुरा सुन्छौँ त्यतातर्फ लग्यो मलाई। अब सामान्य रूपमा अब यसमा उतातिर कर्णाली प्रदेश र सुदूरपश्चिमको भाषा पनि कहीँ कहीँ प्रयोग भएको छ र त्यसले मलाई आफ्नो परिवेशतिर पनि लग्यो। फेरि म आफै अछामको बासिन्दा, त्यता पनि लग्यो र त्यसैले यसलाई हेर्ने हो भने मैले अहिलेको सम्पूर्ण हाम्रो राष्ट्रिय परिवेश र त्यसमा सुदूरपश्चिम र कर्णाली प्रदेशको परिवेश दुईटैतर्फ लग्यो र मैले त्यसमा समय बितेको मलाई पत्तै भएन।
पृथ्वीनारायण शाहले भनेको ठुलो स्टेटमेन्ट, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने जुन हामीले सानैदेखि पढ्दै आएका छौँ, के नेपालको अहिलेको समकालीन राजनीति त्यो आइडियोलोजिकल डिलेमाबाट ग्रस्त भएको हो फिल्म अनुसार?
होइन होइन, तपाईँले त्यो राजनीतिको दुविधामा ग्रस्त छ कि भन्नुभयो, त्यो दुविधामा ग्रस्त होइन।
त्यो भ्रष्टाचारको कुरामा
अहिले म एउटा राजनीतिको विभिन्न पदमा बसेको, सरकारी पदमा पनि बसेको हैसियतबाट र अहिले पनि पढ्ने लेख्ने हेर्ने नजिकबाट यो हैसियतबाट म भन्न सक्छु, मैले नै आजभन्दा 5 वर्ष अगाडि यो देश जहाँ पुग्ला, जुन गन्तव्यमा हामी पुग्ला भन्ने मैले अपेक्षा गरेका थिएँ त्यो बाटोबाट पूर्ण रूपमा विचलित छ र राजनीतिक दलहरू सिद्धान्तबाट च्युत र उनीहरूको आदर्शबाट स्खलित र व्यक्तिगत स्वार्थ देशको स्वार्थभन्दा माथि त्यो अवस्था छ हाम्रो देशको आज। त्यही भएर मैले यो चलचित्रमा पृथ्वीनारायण शाहको दिव्योपदेशलाई एउटा आधार बनाएर र त्यसलाई केन्द्र भागमा राखेर जसरी यो चलचित्र छक्का पन्जामा यो दिपक गिरीजी त्यसको मुख्य नायक भएर र त्यस्तै वर्षा त्यसको नायिका भएर, अरू निर्मलजीको पनि छ, माग्ने बुढोको पनि यसमा भूमिका छ। यसले त्यो पक्षलाई उजागर गरेको छ। र हाम्रो देशमा साँच्चीकै भन्ने हो भने अहिले जस्तो भ्रष्टाचारको जुन यो जताततै कुप्रभाव छ, बिचौलियाहरू दलालहरूको कुप्रभाव छ, राजनीतिक दलको उच्च नेतृत्व व्यक्तिगत स्वार्थमा जुन चुर्लमुटु भएको छ, त्यसमाथि पनि यसले ठाउँ ठाउँमा सशक्त प्रहार गर्छ। त्यसैले त्यो त्यहाँ दुविधा भन्ने भन्दा पनि पृथ्वीनारायण शाहको त्यो दिव्योदेश मान्दै भए त राम्रो हुन्थ्यो, त्यसप्रति व्यवस्था गरिएको छ, दुविधा होइन कि त्यसलाई व्यवस्था गरिएको छ भन्ने बेलामा हामी घुस लिन्नौँ, खान्नौँ, के हेर्दैनौँ, मुख हेर्दैनौँ भन्ने गर्ने बेलामा त्यही गर्ने।
ओके,
त्यस्तो भएको हुनाले मैले त्यसको आलोचना गरे हुनाले म आफै पनि त्यसको तापक्रम म आफै पनि भोगिरहेको छु।
ठ्याक्कै अहिले भयो होइन। अब सरले लामो समयदेखि फिल्म हेरिरहनु भएको छ बेला मौकामा, नेपाली फिल्मको ट्रेन्ड कस्तो लागिरहेछ सरलाई? के हामी सही बाटोतिर अग्रसर छौँ?
होइन, तपाईँले भने जस्तो म धेरै चलचित्र हेर्दिनँ, म चलचित्र धेरै हेर्दिनँ।
प्राय
म चाहिँ यस्तै खालको एउटा देशलाई समाजलाई बिउजाउने, राष्ट्रको गरिमालाई बढाउने किसिमका जो चलचित्रहरू निर्माण भइरहेका छन्, चलचित्र निर्माताहरू, नायकहरू, नायिकाहरू, उहाँहरूको आमन्त्रणमा मात्रै म यसरी चलचित्र भवनमा आएर मैले हेर्ने हो। अन्यथा म चाहिँ चलचित्र त्यति हेर्दिनँ, तर नहेरे पनि म पढ्छु र बुझ्छु। त्यसैले नेपालमा जुन चलचित्र निर्माण भएको छ, अब त्यसमा दिपकजी निर्मलजी पनि यहाँ हुनुहुन्छ, उहाँहरूले त उहाँहरूको पहिलेदेखिको जुन हास्य व्यङ्ग्य हो नि, अब मैले मेरो टेलिभिजनको सेटमा अरू कुरा बन्द गरेर केटाकेटीलाई त्यो मात्रै हेर्न दिन्थेँ, त्यो प्रकारको थियो।
हजुर
त्यसैले यो चलचित्र निर्माणमा अब समाजलाई बिउजाउने पनि छन् चलचित्र, देशको हकहितको लागि, देशको गरिमा र स्वाधीनताको लागि, अखण्डताको लागि आवाज उठाउने, जनतालाई झकझक्याउने चलचित्र पनि छन्।
हजुर।
र कतिपय मनोरञ्जन दिने होइन, समाजमा भएका विकृतिहरू मात्रै होइन कि सामाजिक धरातललाई ल्याउने पनि छन्। अब हाम्रो समाज जति विविधतायुक्त छ नि, अब कतिपय चलचित्रहरू त्यो अलिक सस्तो लोकप्रियतामा आधारित पनि छन् र कतिपय त मैले अब म साहित्यमा पनि रुचि राख्ने हुनाले कतिपय त अलिक नक्कल गरेका हुन् कि जस्तो पनि लाग्छ। अब तर अब समाज विविध भएपछि अब त्यसमा विविधता हुनु फेरि म आश्चर्य ठान्दिनँ।
पछिल्लो समय सुदूरपश्चिममा चाहिँ नेपाली फिल्म बढी एक्सपोज भइरहेछ, त्यहाँ आकर्षक गन्तव्यहरूमा छायाङ्कन छ, जस्तो भाषा छक्का पन्जा पाँचले सुदूरपश्चिमको आञ्चलिकता, मौलिकता, पात्र, द्वन्द्व, चरित्र चित्रण सबै ढङ्गले गर्यो। सरले म त्यता गएँ भन्नुभयो। त्यहाँको माननीय हुनुको नाताले अझ सुदूरपश्चिमलाई फिल्म मार्फत प्रवर्धन गर्नुको लागि सरले कस्तो भूमिका खेल्नुहुन्छ भन्ने अपेक्षा?
होइन, म त अब जस्तो उहाँहरू जस्तो कलाकारले ल यस्तो गर्नु पर्यो, यसमा यस्तो सहयोग चाहियो, चाहे त्यो ठाउँमा लैजानुको लागि होस्, चाहे त्यहाँको वेशभूषा, त्यहाँको भाषा, त्यहाँको संस्कृति सम्बन्धी के कसो छ भन्नु उहाँहरूले कुनै पनि त्यस्तो यदि उहाँहरूलाई आवश्यक लागेछ भने अब म त तयारै छु नि त्यसको लागि, त्यसमा कुनै समस्या हुन्न।
सरलाई अन्तिम प्रश्न मैले सोधिहालेँ, सन्दर्भ पनि भयो, किनभने मुख्यतः छक्का पन्जा पाँचले भ्रष्टाचार र प्रवृत्ति र दलहरूको त्यो उसलाई बढी कटाक्ष गरेको छ। अहिले राष्ट्रिय राजनीतिको केन्द्रमा एक दुई दिन यता एउटा दसैँ पछाडि एउटा समाचार हेडलाइनमा छ, मैले भन्नु खोजेको सोध्नु बुझ्नुभयो होला।
प्रश्न भन्नुहोस् न,
कुनै व्यवसायीले चाहिँ कुनै अहिले सत्तारूढ
कुन चाहिँ दल रहेछ?
दल एमालेको पार्टी कार्यालयको शिलान्यास गरेको समाचार अहिले आइरहेछ।
ए त्यो भन्नुभएको,
त्यो यो टाइमिङ स्पेसमा तपाईँको छक्का पन्जा पाँचले कति कटाक्ष गर्न सक्छ, कति सान्दर्भिक छ?
त्यस्तो कुरालाई पनि यसले प्रहार गर्छ, त्यस कुरालाई पनि प्रहार गर्छ। अब तपाईँले त भन्न हिचकिचाउनु भयो, तपाईँले पत्रकारले भन्न हिचकिचाउनु नहिचकिचाउनु पर्ने हो।
हजुर हजुर
म त्यही पार्टीको सदस्य भएर म हिचकिचाउन्न।
हजुर
नेकपा एमाले नामैले मार्क्सवादी लेनिनवादी, त्यसको एउटा आदर्श छ, सिद्धान्त छ, मान्यता छ, मूल्य छ र त्यसले सुशासनको कुरा गर्छ दस्तावेजहरूमा। त्यस्तो राजनीतिक दलले कर सम्बन्धमा पनि मुद्दा खेपिरहेको, जग्गाको मुद्दामा त सजाय नै पाएको, दण्ड र सजाय दुइटै, र त्यस्तो खालमा मुछिएको व्यक्तिले एउटा व्यवसायीलाई लगेर अनि त्यो शिलामा निजको नाम र निजका परिवारलाई नै त्यहाँ उपस्थित गराएर अनि त्यसलाई स्थायी रूपमा त्यहाँ राख्ने, निजले नै बनाउने भन्ने कुरा यो गम्भीर सिद्धान्त र आदर्शबाट भएको विचलन हो। मैले जति बेला म सेती अञ्चलको इन्चार्ज थिएँ, कुनै बेलामा 2054 सालमा पार्टी विभाजन भएको थियो एमाले, म त्यति बेला त्यहाँको इन्चार्ज थिएँ। पार्टी विभाजन भएको बेला कार्यकर्तालाई थेगेर राख्नु कति गाह्रो हुन्थ्यो होला, तर मैले त्यति बेला ल अब हामी यस्तो विभाजन भएको बेला पार्टीलाई बलियो बनाऊ भनेर जनता र कार्यकर्ता शुभेच्छुकलाई आह्वान गरेर त्यो बेलाको मूल्यमा 29 लाख रुपियाँमा धनगढीमा मैले पार्टी कार्यालय भवन बनाएको थिएँ। त्यो भवन बनाउन यस्तो कुनै पनि व्यवसायबाट पैसा लिएको थिएन, कल्पना गर्नुहोस्।
अनि यत्रो ठुलो पार्टी अनि देशको प्रधानमन्त्री भइरहेको पार्टीले यस्तो व्यवसायमा यस्तो खालको विवादास्पद गतिविधि र मुद्दा मामिला भएको बेला यस्तो गर्यो भने त्यसको अर्थ समाजमा राम्रो लाग्छ भन्ने कुरा मलाई लाग्छ कुनै पनि चिन्तनशील व्यक्तिले भन्न सक्दैन। हो, त्यस्तो कुरालाई पनि यो चलचित्रले कटाक्ष गर्छ।
हजुर प्लिज।
जस्तो सर, अब यो चलचित्रको बारेमा हामीले कुरा गऱ्यौँ र अहिले पार्टी सभापतिसम्म आइसक्दाखेरि पनि र यो अहिले जुन पार्टी कार्यालय शिलान्यासको कुरा आइराख्दाखेरि पनि हजुर पहिला पनि अब एमाले हजुरलाई टिकट दिएन होइन, त्यो आफ्नो ठाउँमा छ, टिकट दिएन, तर पनि अहिले अब समाजवादीहरूले पनि हजुरलाई अफर गर्यो भन्ने सुन्नमा आइराखेको छैन। यदि यो भ्रष्टाचारमा अहिले पनि हजुरले भन्नुभयो म मेरै पार्टी भए भए पनि म भन्थेँ भनेर भन्नुभयो नि त होइन, भनिराख्नु पनि भएको छ। यस्तो हुँदाखेरि पनि यसको बावजुद पनि हजुरले एमाले नै नछोडेर अन्य पार्टीमा प्रवेश नगरिकन एमाले नछोड्नुको कारण चाहिँ के हुनसक्छ?
यो के हो भने सबभन्दा पहिले त राजनीतिक दल भनेको कसैको कम्पनी होइन, जसरी देश कसैको निजी होइन। यहाँ प्रत्येक नागरिकलाई यो देशको लागि बोल्ने, यो देशमा उहाँहरू जस्तो चलचित्र निर्माण गर्ने, देशको लागि चाहिँ त्यहाँका साधन स्रोतहरूलाई देशको हितमा परिचालित हुने हक छ। पहिलो कुरा मैले त 5 दशक लामो धेरै पसिना बगाएको छु यो पार्टीमा, त्यो यो देशको लागि काम लाग्छ कि यत्रो सङ्गठन भनेर मैले नछोडेको हुँ अहिलेसम्म। तर यसको अर्थ यो होइन कि देशले विकल्प खोज्यो। यस्तो कुरामा अब कुनै पनि कुराको सीमा हुन्छ नि, त्यो रेखा नाङ्नुपर्ने कुरा देश र जनताले माग गर्यो र स्थितिले माग गर्यो भने म फेरि एमाले भनेर कुनै माला जपिरहने सिद्धान्त र नीति भनेको त देशको लागि सङ्गठन भनेको देशको हितको लागि हो। जब कुनै सङ्गठन सिद्धान्त नीति कुनै काम देशको लागि त्यो उपयोगी हुँदैन त्यति बेला त्यसले औचित्य गुमाउँछ। त्यो म त्यो दुइटै कुरामा म बुझेरै अहिलेसम्म अडेको छु। अब भोलिको दिनमा के हुन्छ तपाईँहरूसँग भेट भएपछि फेरि भन्नु।